छ तपाईलाई एनएबी बोर्ड इक्जाम विशेष यस भिडियोमा। भिडियोहरू बनाउने क्रममा यो क्वेसन चाहिँ मैले सिडिसी को हाम्रो मोडल क्वेसन सेटबाट चाहिँ यो क्वेसन चाहिँ उठाएको हो मैले। यस प्रोग्राममा चाहिँ के भनेको छ भने तपाईले चाहिँ 5 जना स्टुडेन्टको चाहिँ एउटा सब्जेक्टको मार्क्स चाहिँ लिनु पर्यो, इनपुट लिनु पर्यो, अनि चाहिँ कतिजना पास छन् र कतिजना फेल छन् काउन्ट गरेर दिनु पर्यो भनेको छ है यो क्वेसनले। अब यो क्वेसन अनुसार चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ एरे, यसको लागि चाहिँ 5 जना भनेपछि चाहिँ एरेको युज गर्दा चाहिँ राम्रो हुन्छ, एरे युज गरेर गर्न सकिन्छ जसलाई। अब हेरौँ प्रोग्रामतर्फै लागौँ। यसमा इन्ट मेन भनेर चाहिँ मेन फङ्सन स्टार्ट गरियो। गरेसँगै चाहिँ अब के गर्न सकिन्छ, इन्ट मार्क्स 5, मार्क्स 5 भन्नुको अर्थ चाहिँ हामीले 5 जनाको डेटा प्रिन्ट गर्नु छ, त्यसैले चाहिँ यहाँ के गरियो हामीले मार्क्स 5 भनेर चाहिँ एउटा भ्यालु लिएको छ। यो सँगै चाहिँ अर्को चाहिँ आई भनेर भेरिएबल एउटा डिक्लेयर गरिएको छ। के को लागि, यो चाहिँ लुप चलाउनको लागि पाँच पाँच पटक लुप चलाउनु पर्यो, त्यसको लागि चाहिँ हामीले एउटा I variable declare गरिएको छ। यो सँगै पास हुने यसको सङ्ख्या कति छ र फेल हुनेको सङ्ख्या कति छ पत्ता लगाउन भनेको छ क्वेसनले। त्यसको लागि मानव एकछिनको लागि पास हुनेको सङ्ख्या 0बाट स्टार्ट गर्नु पर्यो नि त होइन, त्यही भएर पास हुनेको सङ्ख्या पनि 0 छ, फेल हुनेको सङ्ख्या पनि 0 छ भनेर चाहिँ 0बाट सुरु गऱ्यौँ, 0बाट इनिसियलाइज गऱ्यौँ है त। अब यसपछि चाहिँ के गरौँ, हामीले इनपुट मागौँ, 5 जनाको मार्क्स माग्नु पर्यो। त्यो जनाको 5 जनाको मार्क्स माग्नको लागि हामीले यहाँ फर लुप चलायौँ, for I equal to 0, I less than 5 भनेपछि 0देखि 5 भन्दा कम भनेको चाहिँ 0देखि 4सम्म लुप चल्ने भयो होइन। 0देखि 4सम्म लुप चल्दा के मार्क्स छ त, I equal to 0 छ, 0 छ भ्यालु होइन। मार्क्स I भनेको चाहिँ मार्क्स 0, मार्क्स 0मा युजरले चाहिँ अब इन्टर गर्ने भयो मार्क्स 0, मार्क्स 0मा चाहिँ युजरले मानव 40 इन्टर गर्यो, 40 इन्टर गर्यो भने त्यो भ्यालु कहाँ गयो, मार्क्स 0मा गयो। त्यसै गरेर marks 1, marks 2, marks 3, marks 4 and marks 5 सम्म चाहिँ यो आईको भ्यालु इन्क्रिमेन्ट भएर जाने भयो होइन। यो चाहिँ यस किसिमले चाहिँ इनपुट चाहिँ 5 जना स्टुडेन्टको इनपुट आयो हामीसँग। अब आइसकेको इनपुटलाई चाहिँ हामीले चेक गर्नु पर्यो होइन। चेक कसरी गर्नु पर्यो, चेक गर्ने क्रममा कुनै भ्यालु चाहिँ सबै भ्यालुलाई चेक गर्नु पर्यो, कुन चाहिँ भ्यालु 40 भन्दा धेरै छ त, 40 भन्दा धेरै भयो भने पासलाई इन्क्रिमेन्ट गर्नु पर्यो, अनि चाहिँ 40 भन्दा कम भयो भने चाहिँ फेललाई इन्क्रिमेन्ट गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ अब हेरौँ कसरी गर्न सकिन्छ। I equal to 0, 0बाटै सुरु गरियो, 0बाटै मार्क्स 0बाटै चेक गर्नु पर्यो नि त होइन। त्यो भएर चाहिँ 0बाट सुरु गरियो, लेस देन 5 I increment हुँदै जान्छ है त। अब चाहिँ हेरौँ, if marks I, marks I means marks 0, marks 0 greater than equal to 0, greater than equal to 40, greater than equal to 40 भयो भने के भयो, पासको भ्यालु चाहिँ पहिले कति थियो, 0 थियो, अब चाहिँ के हुने भयो, 1 हुने भयो। यदि 40 छ भने हाम्रो यहाँ 40 इन्टर गरेको छौँ, त्यो किसिमले इन्क्रिमेन्ट हुने भयो। एल्स यदि चाहिँ 40 भन्दा कम छ अथवा ग्रेटर देन 40 छैन, ग्रेटर देन इक्वल टु 40 छैन भने चाहिँ के हुने भयो, फेलको भ्यालु चाहिँ इन्क्रिमेन्ट हुने भयो र त्यो सँगै चाहिँ फेलको भ्यालु 0बाट 1 2 3 4 हुँदै चाहिँ जाने भयो। यसरी चाहिँ फेल र पासको भ्यालु इन्क्रिमेन्ट हुन्छ र इन्क्रिमेन्ट भएर लास्टसम्म 5 हुँदासम्म कति पुग्यो त त्यो भ्यालु चाहिँ प्रिन्ट गर्नको लागि अब हामीले पासको भ्यालु प्रिन्ट गऱ्यौँ र फेलको भ्यालु प्रिन्ट गऱ्यौँ। यसरी चाहिँ हामीले यस प्रोग्रामलाई गर्न सकिन्छ र यसलाई एकपटक एक्जिक्युट गरेर हेरौँ, कम्पाइल गरौँ, यसलाई रन गरेर हेरौँ। Enter the marks of 5 student भनेको छ, यसमा मैले 45, 96, 12, 20 and 98। अब यहाँ के आयो, pass student 3 and fail student 2, किनकि 12 र 40 भनेको चाहिँ यहाँ के छ, लेस देन 40 छ, लेस देन इक्वल टु 40 छ होइन। बाँकी नम्बर चाहिँ के छ, ग्रेटर देन इक्वल टु 40 छ। त्यो कारणले गर्दा चाहिँ के भयो, दुई पटक चाहिँ के भयो तपाईँको फेलको भ्यालु इन्क्रिमेन्ट भयो भने चाहिँ 3 पटक चाहिँ पासको भ्यालु इन्क्रिमेन्ट भयो। यहाँ देख्न सक्छौँ हामीले होइन, फेलको पासको भ्यालु इन्क्रिमेन्ट भयो कति पटक, जति पटक चाहिँ 40 ग्रेटर देन 40 भ्यालु आयो, 45, 96 एन्ड 98 होइन। यो चाहिँ के भयो, पासको भ्यालु इन्क्रिमेन्ट भयो 3 पटक, 0देखि 3 पटक इन्क्रिमेन्ट भयो, अनि चाहिँ फेलको भ्यालु इन्क्रिमेन्ट भयो 2 पटक, 12 र 20 छँदा होइन। त्यो किसिमले चाहिँ हामीले यसरी चाहिँ भ्यालु प्रिन्ट भयो। यहाँनिर चाहिँ हामीले प्रिन्ट स्टेटमेन्ट राखेका छौँ, यसमा चाहिँ फेल र पासको भ्यालु प्रिन्ट भयो। यसरी चाहिँ हामीले यो नर्मल प्रोग्रामहरू गर्न सक्छौँ। यो किसिमको प्रोग्राम चाहिँ मोडल क्वेसनमा सोधेको छ। त्यसपछि चाहिँ अहिलेसम्मको इक्जाममा यसरी क्वेसन खासै सोधेको चाहिँ छैन, त्यही पनि हामीले चाहिँ यस क्वेसनलाई पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ, किनकि रिभ्यू अफ सी प्रोग्राम भनेर चाहिँ सिलेबसमा राखेको छ। त्यही भएर यस्तो किसिमको प्रोग्रामहरू पनि प्र्याक्टिस गर्नुपर्छ। तर चाहिँ प्रोग्रामहरू प्रायः जसो मैले अगाडिको भिडियोहरूमा, योभन्दा पहिलेको भिडियोहरूमा पनि राखेको छु। फिबोनाची सिरिज, फ्याक्टोरियल, रिकर्जनको युज गरेर यिनीहरू प्रोग्रामहरू चाहिँ विशेष गरेर सोध्ने गरेको छ। र यस्तो प्रोग्रामहरू पनि प्र्याक्टिस गर्नुहोला। कहिलेकाहीँ मोडल क्वेसन सेटमा भइसकेपछि सोधिहाल्यो भने भन्ने कुरा हो, होइन भने प्रायः जसो चाहिँ यो किसिमको प्रोग्रामहरू नसोधेर स्ट्रक्चरबाट, फाइल ह्यान्डलिङबाट पनि सोधेको पाउन सक्नुहुन्छ। ओके, आजको भिडियोमा चाहिँ मैले यति नै कुरा गरेँ। यो बाहेक अबको भिडियोमा चाहिँ कुन किसिमको बनाउने होइन, त्यसको लागि तपाईँले पनि मलाई सल्लाह दिन सक्नुहुन्छ यो भिडियो बनाउनुहोस् भनेर होइन। आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Okay, thank you for watching.